हामीलाई मात्र नभएर पृथ्वीलाई नै ढाकिरहनु भएको छ। आज त्यस्तो शास्ति, त्यस्तो हैरान, त्यस्तो सङ्कष्ट पृथ्वीमा छैन, किनकि उहाँको अनुग्रह काफी छ, प्रशस्त छ उहाँको अनुग्रह। यो नै एउटा चैनको जीवन, यो नै एउटा चैनको जीवन भनेर भन्दा पनि केही फरक पर्दैन। यो चैनको समयले एक दिन छोडेर जान्छ। अहिले नै पनि हामीले स्मरण गर्दाखेरि यो अनुग्रह हुँदा हुँदै पनि त कतिपय कुराहरू हामी देख्छौँ। एउटा स्मरण म तपाईँहरूलाई गराउन चाहन्छु। जब मिश्रमा परमप्रभुको जनहरू हुँदाखेरि जब त्यहाँ सतावट आएको थियो, त्यति बेला मिश्रमा अन्धकारले छोप्यो 3 दिनसम्म, तर इस्राएलीहरू बसेको ठाउँमा चाहिँ उज्यालै भइरह्यो। यो एउटा परमप्रभुको अनुग्रह, परमप्रभुको अनुग्रहले चाहिँ यसरी काम गर्नुहुन्छ। र आज पनि हामी सुन्दैछौँ, कतिपय हङ्गामाहरू सुनिरहनु भएको छ, यो यथार्थ पनि छ। जसरी अहिले हाम्रो देशमा पनि एउटा सङ्क्रमणको एकदमै के हल्ला भइरहेको छ, के भन्छ त्यसलाई, के अरे? अनि यसको सुरुवातको विषयमा मैले अलिकति सुनेको थिएँ। यसको सुरुवात चाहिँ चाइनाबाट भएको। जब चाइनामा चाहिँ प्रभुको जनहरूलाई चाहिँ जुन ठाउँमा चाहिँ धेरै सताइयो, धेरै तर्पाइयो, त्यहाँ सतावट सरकारले गर्यो प्रभुको जनहरूलाई, केही समय पश्चात त्यही ठाउँबाट चाहिँ यो सुरु भयो भनेर पनि भनेको मैले सुनेको थिएँ। अनि त धेरै मानिसहरूले ज्यान गुमाउनु पर्यो। आज त्यो त परमप्रभुको अनुग्रहमा हामी छौँ। हामी यो कुरासँग हामी यसरी नै हामी हाम्रो हृदयलाई हामी मजबुत हामी बनाउँछौँ कि परमप्रभु हाम्रो पक्षमा हुनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। म वचनमा जानुभन्दा अगाडि अलिकति केही कुराहरू मलाई बोल्न मनपर्छ। मलाई एकजना व्यक्तिको सधैँ मलाई यादहरू आइरहन्छ, प्रपण्डाचार्य, जो चाहिँ श्री 5 सरकारको मनोनित राज्यसभा सदस्य हुनुहुन्थ्यो। अनि उहाँले बोल्नुभएको कुराहरू मलाई धेरै याद आइरहन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, मैले 30 वर्षदेखि, मेरो 30 वर्षको उमेर हुँदाखेरिदेखिको मैले क ख पढ्न सिकेँ भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले PhD गर्नुभयो अनि श्री 5 सरकारको राज्यसभा सदस्य भएर काम गर्नुभयो। अनि उहाँले बोल्नुभएको प्रवचनहरू मलाई अहिले पनि एकदमै मेरो कानमा गुन्जिरहेको छ। उहाँले प्रवचनहरू बोल्दै जाँदाखेरि यो एउटा कुरा पनि भन्नुभएको थियो, मानिसको चाहिँ दुई खाले बुद्धि हुन्छ भनेर। एउटा चाहिँ नाङ्ले बुद्धि हुन्छ रे, अनि अर्को चाहिँ चाल्ने बुद्धि हुन्छ भनेर यसरी भन्दै हुनुहुन्थ्यो। नाङ्ले बुद्धि र चाल्ने बुद्धि हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि नाङ्ले बुद्धिले चाहिँ है जसरी नाङ्लोले चाहिँ भुसहरूलाई चाहिँ खराब कुराहरूलाई चाहिँ निफनेर चाहिँ फालिदिन्छ रे, अनि असल कुराहरू चाहिँ चामलहरू चाहिँ के भनौँ है एकदम असल कुराहरू चाहिँ नाङ्लोमा रहन्छ रे। खराब कुरा जति फालिन्छ तर असल कुरा जति नाङ्लोमा रहन्छ रे। अनि त्यो चाहिँ नाङ्ले बुद्धि भन्दै हुनुहुन्थ्यो। अनि चाल्ने बुद्धि चाहिँ त्यो अरे, चाल्नुले चाहिँ जहिले पनि असल कुराहरूलाई चाहिँ झारिदिन्छ अरे, छोडिदिन्छ अरे, अनि खराब कुराहरू मात्र चाल्नुमा रहिरहन्छ अरे। अनि यो चाहिँ चाल्ने बुद्धि भन्दै हुनुहुन्थ्यो। अनि त्यो भन्न खोज्नुभएको चाहिँ नाङ्ले बुद्धि भनेको चाहिँ त्यो बुद्धि अरे जसले चाहिँ खराब कुराहरूलाई चाहिँ फालिदिएर अनि असल कुराहरूलाई मात्र आफ्नो यो दिमागमा चाहिँ यो भण्डारमा चाहिँ सञ्चय गरेर राख्छ अरे, त्यो चाहिँ नाङ्ले बुद्धि अरे। अनि चाल्ने बुद्धि भनेको चाहिँ असल कुराहरू चाहिँ उसले छोडिदिन्छ अरे, अनि उसको दिमागमा चाहिँ खराब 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 कुराहरू मात्रै राखिरहन्छ अरे। अनि यो चाहिँ चाल्ने बुद्धि भनेर भन्नुहुन्थ्यो। अनि यो दुई प्रकारको बुद्धि भएका मानिसहरू हुन्छन् भनेर यसरी प्रपन्नाचार्यले यसरी बोल्नुभएको कुराहरू अहिले पनि मलाई याद आइरहेको छ। हाम्रो कस्तो खालको बुद्धि होला त? हाम्रो चाल्ने बुद्धि छ कि हाम्रो नाङ्ले बुद्धि छ? हामी जहिले पनि हामी यो कुरालाई एकदमै लिएर हामी आफैलाई आफैलाई हामी जाँच्दै रहौँ, आफैले आफैलाई हामी हेर्दै रहौँ।
आफैले आफैलाई हामीले हेर्नुपर्छ। हामी अर्कालाई चाहिँ हामी हेरिरहन्छौँ भनेदेखि आफ्नो गति चाहिँ अर्काले नराम्रो देख्छ। यसकारण हाम्रो जहिले पनि बानी बसाल्नुपर्छ, सबभन्दा पहिला आफूलाई हेर्ने, मेरो कस्तो बुद्धि छ त, मेरो चाल्ने बुद्धि छ कि मेरो नाङ्ले बुद्धि छ। मलाई अर्को एउटा कुरो मलाई याद आउँछ, अस्ति हामी हाम्रो एल्डर बाउकोमा हामी घरेलु सङ्गति हुँदाखेरि हामीलाई त वचन हामी बोल्दै थियौँ। मलाई त्यहाँ एउटा कुरो याद आइरहेको थियो। एकजना एउटा के भनौँ, एउटा मैले यस्तो एउटा देखेको थिएँ, एउटा लेख मैले लेखेको देखेको थिएँ। हामी त्यहाँ बोल्दै थियौँ कि मानिस चाहिँ तीन विचार भएको मानिसहरू भनेर हुन्छन् अरे भनेर, अनि महान विचार भएको मानिसहरू, अनि मध्यम विचार भएका मानिसहरू, अनि नीच र तुच्छ विचार भएका मानिसहरू भनेर त्यहाँ एउटा लेखमा मैले हेरेको थिएँ। अनि महान विचार भएका मानिसहरू चाहिँ उनीहरूको स्वभाव, उनीहरू चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि एकदमै ज्ञान बुद्धिको कुरा गर्ने, ज्ञान बुद्धिको खोजीमा, यो चाहिँ महान विचारका मानिसहरू अरे। मध्यम विचारका मानिसहरू चाहिँ विषयगत कुरा गर्छन् अरे। महान विचारका मानिसहरूले चाहिँ ज्ञान र बुद्धिको कुरा गर्छन् अरे, तर मध्यम वर्गका मानिसहरूले चाहिँ विषयगत कुरा गर्छन् अरे। विषयगत भन्नु नै होइन, मैले यसो गरेको छु, उसो गरेको छु, मेरो यस्तो छ उस्तो छ, आफ्नो विषयहरू एउटा पढाइको होस् या कुनै केही आफ्नो व्यवसायको होस् या कुनै पनि त्यस्तो कुराहरूको कुरा गर्छन् अरे। यो मध्यम वर्गको मानिसहरूले चाहिँ, मध्यम विचार भएका मानिसहरूले चाहिँ। तर नीच र एकदमै तुच्छ विचार भएका मानिसहरूले चाहिँ के कुरा गर्छन् अरे भन्दा अर्काको कुरा गर्छन् अरे। यो चाहिँ एकदमै नीच र तुच्छ विचार भएको वर्गको मानिसहरू अरे, जसले चाहिँ अर्काको कुरा गर्छन् अरे, अर्काको कुरा गर्छन् अरे। अर्काको कुरा गर्नु भनेको नीच र एकदमै तुच्छ वर्गको व्यक्तिहरूको त्यो चाहिँ एउटा स्थान अरे है, तिनीहरूले चाहिँ अर्काको कुरा गर्छन् अरे। अनि हामीलाई पनि वचनले देखाइरहेको छ। हितोपदेशमा हामी अस्ति पनि यो वचन बोलिरहेको थियौँ, 20:19 पदमा हामी हेर्दाखेरि कुरौटेले गुप्त कुरा प्रकट गर्छ, त्यस्ता सङ्गतै नगर भनेर त्यहाँ लेखिएको छ हितोपदेशमा। कुरौटेहरूले चाहिँ गुप्त कुरा प्रकट गर्छ, त्यस्ताहरूको त सङ्गतै नगर, त्यस्तोसँग सङ्गत नगर भनेको छ हितोपदेशमा। र अनि यो नीच र तुच्छ वर्गको मानिसहरूले चाहिँ, विचार भएको मानिसहरूले चाहिँ अर्काको कुरा गर्छन्। अनि अर्काको कुरा गर्नु भनेको साह्रै नै घृणित कुरा, साह्रै नै शर्मिदो कुरा, साह्रै नै लाजमर्दो कुरा। हामी प्रभुको जनहरू, हामी कसैमा पनि यो नीच र तुच्छ विचार हामीमा हुनु हुँदैन। हामीले यी कुराहरूलाई चाहिँ हटाएर हामी एकदमै महान विचारमा हामी लागिरहेको, त्यतातिर हामी प्रस्थान गरेको हामी जनहरू हौँ। अर्काको कुरा गर्नु भनेको चाहिँ एकदमै नीच र लज्जा कुरा हो। तल्लो वर्गको मानिसहरूले, गए गुज्रेका मानिसहरूले, बेहाल अवस्थाका मानिसहरूले अर्काको कुरा गर्छन्। हामी यस्तो हालतबाट एकदमै हामी अलग भएकाहरू, हामी महान विचार लिएका हामी जनहरू। हाम्रो उद्देश्य छ, हाम्रो योजनाहरू छ, महान योजना छ, महान उद्देश्य छ हाम्रो। हामी नीच र तुच्छ वर्गका विचार भएका वर्गका हामी मानिसहरू होइनौँ। र मैले त्यो लेखमा यसरी हेरेको थिएँ। अनि हितोपदेशले पनि यही कुरालाई सराहना गरेको छ कि कुरौटीको कुरा गरिएको छ। कुरौटी भनेको अर्काको कुरा गर्नु, अर्काको कुरा गर्नेहरू, तिनीहरूले चाहिँ गुप्त कुरा प्रकट गर्छ रे, भित्रभित्रको लाजमर्दो कुराहरू गर्छन् रे, त्यस्ताहरूसँग सङ्गत नगर। अनि अस्ति हामी वचनमा बोल्दा बोल्दै मैले एउटा कुरा भनेको थिएँ, म त्यो कुरा अलिकति दोहोऱ्याएर म वचनतिरमा जान्छु हाम्रो एल्डर बाउकोमा। अनि मैले एउटा त महिलाहरूको एउटा उदाहरण मैले लिएर मैले बोलेको थिएँ। होइन त पुरुषहरू पनि नगर्ने होइन, गर्छन्, महिलाहरू पनि गर्छन्। मलाई माफ गर्नुहोला, कसैलाई पनि त्यो कुरोले असर नपारोस् है। म पहिला नै म आफैलाई म सुरक्षित गर्न चाहन्छु है। त म अस्ति हामी वचन हामी बोल्दै थियौँ, अनि महिलाहरू चाहिँ अब अहिले त यता हाम्रो सबै हामी यो एउटा समाजमा छौँ, हामी यो एउटा अवस्थामा छौँ। तर पहिला पहिला गाउँघरतिर चाहिँ कुवामा पानी भर्ने जाने चलनहरू थियो।
या इनारतिर पानी भर्न जाने चलनहरू थियो। अनि त्यहाँ पनि अब सबैको हुन सक्दैन थियो, अनि कसै कसैको हुन्थ्यो, त्यहाँ धेरै थुप्रिने चलनहरू पनि थियो। अझै कुवामा पानी भर्न जाने चलनहरू थियो गाउँघरमा, अहिले पनि त्यो प्रथाहरू छ। त त्यति बेला जब महिलाहरू पानी भर्न जान्छन् अरे, अब पानी भर्दाखेरि त अब अलिकति पर्खिनु पर्ने हुन्छ, समय लिनुपर्ने हुन्छ। त्यति बेला उनीहरू चाहिँ कुरा गर्न सुरु गर्छ अरे कि ए यस्तो यस्तो, अब त्यही हो होइन, ए उता भनेछ, ए फल्नाको यस्तो रे, चिल्नाको यस्तो, यसो भन्दै भन्दै अनि दुईजना महिलाहरूको चाहिँ कुरा उठेछ अरे कि। अब बोल्दा बोल्दै होइन, अब बोलिरहनु मन पर्दाखेरि त अब सोच विचार बेगरको बोली निस्किरहँदा त अब जे जे आउँछ त्यही त्यही निस्किने भयो नि त। तपाईँहरूले हेर्नु भएको छ नि कसै कसैको आदतहरू, कोही चाहिँ धेरै विचार गरेर बोल्ने आदत हुन्छ भने कोही चाहिँ त्यो विचारै गर्दैन, भुत्तुत्तुत्तुत्तु निकालिरहने क्या, जे जे आउँछ यहाँ। तपाईँहरूले सुन्नु भएको छ वचन बोल्नेहरू पनि, वचन बोल्ने वक्ताहरू पनि कतिपयहरू चाहिँ एउटा विषयगत गइरहेको हुन्छ, त्यो विषयलाई उनले छोडेको हुँदैन, मूल विषयलाई उनले छोडेको हुँदैन। तर कतिपय वक्ताहरूले चाहिँ बोलेको बोलेकै जे जे सम्झिन्छ, जताभावी जता कहाँ पुग्छ कहाँ पुग्छ, कताबाट निकाल्यो कता टुङ्गाउन आँट्यो केही थाहा हुँदैन, भुत्तुत्तु जे जे आउँछ यहाँ भित्र बोलेको छ बोलेको छ बोलेको छ। यो चाहिँ बिना सोच विचारको बोली। तर सोच विचार गरेर बोल्नेहरूको बोली चाहिँ एकदमै भास हुन्छ। उसको नजर, उसको अनुहारले पनि त्यहाँ त्यो प्रस्तुत गर्दै गरेको हुन्छ। विचार एकदमै भित्र विचार गरेर बोल्दै गरेको व्यक्तिहरू तपाईँहरूले हेर्नु भएको छ। अदालततिर तपाईँहरू कतिको पढ्नुभएको छ? अदालततिर हेर्नुभयो भनेदेखि त्यहाँको ती कार्यकर्तालाई हेर्नुभयो भने तिनीहरूले कति निहालेर टिठ्याएर भित्रबाट चाहिँ हेरिरहेको हुन्छ, खोजिरहेको हुन्छ, कुरा खोजिरहेको हुन्छ यो भित्रबाट। उनीहरूको बाहिरी नजरहरूलाई हेर्दाखेरि पनि एकदमै टिठ्याउँदैछ, केयर गर्दैछ, होसियार हुनुपर्छ भन्ने जस्तो हुन्छ। तर कति चाहिँ पेलेलेलेले गरेको गरेकै बिना सोच विचारको अनुहार चाहिँ त्यस्तो हुन्छ, अघि थाहा हुन्छ। त भने ती महिलाहरू यसरी चाहिँ एकदमै बोल्ने है, बोल्दै जाँदा एउटा महिलाले चाहिँ भने, ए काठे मैले त फल्नाको चोरेँ, यति मैले फल्नाको चोरेँ भनेछ। अनि अर्कोले पनि भनेछ, मैले त फल्नाको कुखुरा आएको थियो, मेरो पल्लो भित्र चुलामा पस्यो, झट्टाएर हिर्काएको त भक्कै मऱ्यो, लगेर अनि मेरो पल्लो गाडे भनेछ है। यसरी कुरा खोलाखोल भएछ। अनि केही समय पछाडि फेरि त्यही पँधेरामा फेरि उनीहरूको आगल ठेगल कुरा हुन थालेछ। आगल ठेगल त्यो दुईजना महिलाको कुरा हुँदाखेरि त है एकदमै झोकमा, अब रिसको झोकमा अब निस्किन थाल्यो नि त भित्रको गुप्त कुराहरू पनि सबै। त चोर्ने भनेर भनेछ, देखिस् मैले चोरेको देखिस् भनेछ, तैँले नै भनेको कि होइन फल्नाको फल्ना मैले चोरेको भनेर भनेछ, तैँले पनि त फल्नाको कुखुरा मारेर तैँले गाडेको हो कि होइन भनेर उसलाई पनि भनेछ। हेर्नुहोस् त, अनि जब तिनीहरू त्यसरी चक्काचक्की बाँध्न थालेछ, अनि त्यो बाहिरको मान्छेहरू आएर चाहिँ, त्यो चोरिएको मान्छेहरू आएर चाहिँ पक्रेर उसलाई पनि, अर्को कुखुरा मारेर पनि पक्रेर बेहाल भयो। हेर्नुहोस् त, अनि वचनले यसरी देखाएको छ बिना सोच विचारको बोली। र अर्को कुरो, कुरौटेले चाहिँ गुप्त कुरा प्रकट गर्छ भनेको चाहिँ यो रहेछ। यसरी चाहिँ गुप्त कुराहरू निस्किँदो रहेछ। अनि यसले चाहिँ अनि यस्तोहरूको चाहिँ सङ्गत नगर्नु भनेको छ। अनि मैले त्यो लेखमा यसरी हेरेको थिएँ, नीच र तुच्छ विचार भएको व्यक्तिहरूले चाहिँ अर्काको कुरा गर्छन् यसरी। हामी यो कुरासँग एकदमै होसियार हौँ। हामी कोही जनलाई हामी अरूको कुरा गरेको देख्यौँ भने या हामीले गर्दै गरेको अरूले देख्यौँ भनेदेखि त्यो जस्तो उनको नजरमा शर्मिदो र तुच्छ कुराहरू केही पनि हुँदैन। बाहिरी रूपमा उनले नभन्ला, उनको ठाउँमा छ, तर भित्रबाट उनलाई चाहिँ तुच्छ दृष्टिले हेर्न सुरु गरेको हुन्छ, नीच आँखाले हेर्न सुरु गरेको हुन्छ, तुच्छ नजरले उसलाई हेर्न सुरु गरेको हुन्छ। बाहिर नभन्दा, बाहिर भन्दैन पनि। त्यस्तो अलिकति समझदार व्यक्तिहरूले बाहिर भन्दैन, तर भित्र आँखाबाट चाहिँ उनलाई चाहिँ नीच एकदमै तुच्छ नजरले हेर्दै गरेको हुन्छ। तपाईँले हेर्नु पढ्नु भएको छ, अलिकति म सन्दर्भमा यसमा गाँसेर जान्छु। हितोपदेशमा के लेखेको छ भने, तेरो छिमेकीको घरमा घरिघरि त नजा भनेको छ।
तेरो छिमेकीको घरमा त घरिघरि नजा, एकदम तँलाई देख्दाखेरि तँलाई तुच्छ ठान्नेछ, घृणा गर्न सुरु गर्नेछ। हितोपदेशमा यसरी लेखेको छ। अनि मलाई त्यो कुरो याद आउँछ क्या, हामी घरिघरि घरिघरि छिमेकीको घरमा हामी गइरहन्छौँ गइरहन्छौँ, काम पनि छैन केही पनि छैन, हामी गइरहन्छौँ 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 भनेदेखि के भयो भन्दाखेरि अब त्यहाँ केही समस्याहरू पनि आउन सक्छ। हुनसक्छ त्यहाँ मिठो खानेकुराहरू पकाइरहला अरे चुलामा, अनि बाहिर सराक सराक पाइलाहरू सुन्दाखेरि ए फल्ने नै आयो होला, फल्ना नै आयो होला, लुकाउ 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 त खानेकुरा लुकाउ। यस्तो यस्तो भयो भनेदेखि कति निच, कति गिरेको, कति निच, कति गिर्दो, कति तुच्छ होइन र? यस्तो नहोस्, हितोपदेशले भन्न खोजेको यस्तो नहोस्। र कहिले पनि हामी कसैको दृष्टिबाट पनि हामी निच हुन हामी नपरोस्, तुच्छ हामी हुन नपरोस्। हामी जब त्यस्तो निच कुराहरू देख्छन्, हामीलाई देख्छन् भनेदेखि उनीहरूले नभने तापनि उनीहरूको मनमा चाहिँ कपेर राख्छ, अनि भित्रको आँखाले चाहिँ निच हेर्न सुरु गर्छ, तुच्छ हेर्न सुरु गर्छ, अनादर हुन्छ। पहिला जाँदाखेरि चेयरहरू बस्न दिन्थ्यो भनेदेखि पछि जाँदाखेरि बस्नुहोस् है भनिदिन्छन्, बस्नुहोस् है भनिदिन्छन्। पहिला जाँदा हतार हतार चेयरहरू के अरे यसरी सम्हालेर यसरी बस, यहाँ हजुर यहाँ बस्नु होला। तर पछि पछि जाँदाखेरि अलिकति निच जब हुँदै जान्छ, बस्नुहोस् है त्यहाँ। अनि अझै पछि पछि हुँदै जाँदा अझै झन् निच हुँदै जाँदा त बोल्दा पनि वास्तै हुँदैन, बसे बस्नु नबस्नु नबस्नु। यसरी हामी गिर्नु हुँदैन, कहिले पनि हामी कसैको नजरबाट हामी यसरी गिर्नु हुँदैन, तुच्छ हामी गनिनु हुँदैन। जहिले पनि हामी होसियार हुनुपर्छ। हामी महान विचार भएको व्यक्तिहरू, हाम्रो एउटा उद्देश्य छ, यसकारण हाम्रो स्वभावहरू पनि जहिले पनि हामीले महान बनाउनुपर्छ, नीच र तुच्छ हामीले कहिले पनि बनाउनु हुँदैन। प्रभुलाई धन्यवाद होस्। हामी वचनतिर जाँदैछौँ। हामी आज गन्तीको पुस्तकबाट हामी लिइरहेको छौँ। हामी गन्तीको पुस्तकमा परमेश्वरको वचन बुझ्नलाई हाम्रो समाजहरू खोलेको हुनुपर्छ, अनि मात्र हामी परमेश्वरको वचन हामी बुझ्न सक्छौँ। र नै प्रभुले चेलाहरूलाई बुझाउनु लाग्नु हुँदाखेरि, वचन सुनाउनु लाग्नु हुँदाखेरि, केही कुराहरू भन्न लाग्नु हुँदाखेरि जहिले पनि उनीहरूको समाज खोलियोस् भनेर प्रार्थना गरिदिनुहुन्थ्यो, अनि उनीहरूले बुझ्थे। हाम्रो समाज खोलिनुपर्छ, हाम्रो भित्रको आँखाहरू खोलिनुपर्छ, हाम्रो भित्रको कानहरू खोलिनुपर्छ, हाम्रो भित्रको हृदयहरू उघारिएको हुनुपर्छ, अनि हामी परमेश्वरको वचन हामी बुझ्छौँ। र परमप्रभुले हाम्रो समाजहरू खोलिदिनु भएको होस्। र हामीले अहिले यो 16 अध्यायबाट हामी 3 पदसम्म हामीले पठन गरेर हामी उहाँको वचनलाई हामी सुरु गर्न गइरहेका छौँ। र विशेष हामी यहाँ के देखिरहेको छौँ भन्दाखेरि मोसा चाहिँ कस्तो खालको व्यक्ति तपाईँहरूलाई हामीलाई थाहा छ नि। मोसा चाहिँ एउटा गठेरो मानिस, बोल्न पनि उनको जिब्रो नलाग्ने मानिस, गठेरो मानिस। त यस्तो व्यक्तिलाई परमप्रभुले आफ्नो कामको निम्ति बोलाउनु भयो। अनि मोसाले त्यहाँ आफूमा भएको कुरालाई उनले भनिरहेको छ, म त मेरो जिब्रो पनि लाग्दैन, म कसरी यति तमाम मानिसहरूलाई अगुवाई गरेर हिँड्न सक्छु भनेर मोसाले भन्दै थियो। परमप्रभुले मोसालाई के भन्नुभएको थियो? तेरो जिब्रो कसले बनाएको है? यसरी उदाहरण परमप्रभुले दिँदै हुनुहुन्थ्यो। मैले तँलाई बनाएँ, म तँलाई जे पनि म गराउन म सक्छु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि प्रवक्ता चाहिँ नि है, मोसाको प्रवक्ता चाहिँ हारूनलाई राखिदिनु भयो, किनकि उनको जिब्रो लट्याङ्ग्र थियो। अनि हारूनलाई राखिदिनु भयो। अनि मोसा र हारूनले चाहिँ अनि त्यति तमाम इस्राएलीहरूलाई चाहिँ अगुवाई गरेर हिँडिरहेको थियो, 6 लाखभन्दा बेसी इस्राएलीहरूलाई अगुवाई गरेर हिँडिरहेको थियो। त्यति धेरै मानिसहरूलाई अगुवाई गरेर हिँड्नु मामुली कुरा थिएन, साधारण कुरा थिएन। त अब यो भित्र पनि त्यस्तो प्रकारले अगुवाई गर्दै हिँडिरहँदाखेरि अब यो भित्र पनि विभिन्न विचार भएको मानिसहरू हुँदो रहेछ, विभिन्न सोच भएको मानिसहरू हुँदो रहेछ। आज हामी मण्डलीमा हामी जनहरू छौँ, प्रभुको हामी जनहरू, हामी एउटै भनेर हामी भन्दैछौँ, हाम्रो एउटै सिद्धान्त, हाम्रो एउटै मन भनेर हामी भन्दैछौँ मुखले चाहिँ, तर हाम्रो भित्रको विचारहरू हामी कसैले पनि जान्न सक्दैनौँ, परमप्रभुले मात्र जान्नुहुन्छ। हामी भित्र भएको भित्री विचारहरूलाई परमप्रभुले मात्र देख्नुहुन्छ। मानिसले के भन्छन् के गर्छन् हामी भन्न सक्दैनौँ, हामी जान्न पनि सक्दैनौँ। त यो दलभित्र पनि विभिन्न विचार भएको मानिसहरू रहेछ। मोशा र हारूनले त्यसरी अगुवाई गरेर हिँडिरहेको दलभित्र पनि विभिन्न विचार लिएर चाहिँ मोशा र हारूनको विपक्षमा खडा, एउटा विरुद्धमा खडा भएर हिँड्ने मानिसहरू पनि रहेछ। अनि ती मानिसहरू चाहिँ अघि हामी सुन्दै थियौँ, कोरह, जसले चाहिँ दातान र अबिरामलाई पनि आफ्नो बनायो, आफ्नो मुठीमा ल्यायो। अनि यो तिनजना भएर चाहिँ अब मोशा र हारूनको चाहिँ विरुद्धमा खडा हुन थाल्यो। अनि यो तिनजनाले आफ्नो सहयोगको निम्ति 250 जना नेताहरूलाई पनि आफ्नो अधीनतामा लिएर चाहिँ आफ्नो बाहुबल बनाएर चाहिँ मोशा र हारूनको विरुद्धमा चाहिँ उनीहरू चाहिँ खडा भयो। अनि त्यसपछि अनि मोशा र हारूनको विरुद्धमा खडा भएर उनीहरूले के भनिरहेको छ त अब? कोरहले के भन्दैछ त अब? दातानले के भनिरहेको छ? अबिरामले के भन्दैछ अब मोशा र हारूनको सामुमा खडा भएर? अघि हामी सुन्दै थियौँ, यो समुदायमा सबैजना पवित्र छ, सबै पवित्र छन्। अहिले हामी यहाँ जति अहिले हामी परमप्रभुको जनहरू हामी उहाँलाई पछ्याएर हिँडिरहेको छौँ, उहाँको अगुवाईमा छौँ, यति हामी मानिसहरू छौँ, सबै मानिसहरू पवित्र छन् भनेर भन्दैछ यो विपक्षका मानिसहरूले, यो कोरह, दातान, अबिरामले। अनि त्यसपछि उनीहरूले भन्दैछ कि परमप्रभु हाम्रो बिचमा हुनुहुन्छ। कति मिठो गरेर बोल्दैछ, सुन्नुहोस् त। पहिलो शब्दमा उनीहरूले भनिरहेको छ, जति पनि यहाँ समुदायहरू छन् तिनीहरू सबै पवित्र छ। त्यसपछि उनीहरूले भन्दैछ अर्को शब्दमा फेरि, परमप्रभु हाम्रो बिचमा हुनुहुन्छ। उनीहरूले देख्दैछ, उनीहरूले देखिरहेको छ, परमप्रभुले अगुवाई गर्दै हुनुहुन्छ भनेर उनीहरूले प्रत्यक्ष रूपमा उनीहरूले थाहा गर्दैछ। किनकि बादलको खम्बा र आगोको खम्बामा परमप्रभुले अगुवाई गरिरहेको कुराहरू उनीहरूले देखिरहेको छ। कसरी परमप्रभुले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ भन्ने कुरा पनि उनीहरूले चाल पाइरहेको छ। अनि फेरि अर्को शब्दमा उनीहरूले भनिरहेको छ, तापनि तपाईँहरू किन आफूलाई चाहिँ उच्च तुल्याउनुहुन्छ भनेर अब यहाँ दोष लाउन पुगेको छ। है, यो कोरह, दातान, अबिरामले चाहिँ मोशा र हारूनलाई चाहिँ एउटा समूहलाई चाहिँ उनीहरूले चाहिँ सबै पवित्र छ, परमप्रभु हाम्रो बिचमा हुनुहुन्छ, यो कुरालाई चाहिँ उनीहरूले चाहिँ राखेर चाहिँ मोशा र हारूनलाई चाहिँ दोष लगाउन पुगिरहेको छ। तापनि यो सबै कुराहरू तपाईँले देखिरहनु भएको छ, तपाईँहरूले हेरिराख्नु भएको छ, तापनि तपाईँहरू चाहिँ किन आफूलाई चाहिँ उच्च तुल्याउनुहुन्छ भनेर यसरी चाहिँ दोष लगाएर चाहिँ यो तिनजना व्यक्ति चाहिँ विपक्षमा खडा भयो। जब यो कुरो मोशाले सुन्यो, यो सुन्ने बित्तिकै मोशा चाहिँ एकदमै घोप्टो पर्यो। यसको भनेको मतलब उनी चाहिँ झुक्यो, उनी चाहिँ एकदमै घोप्टो पर्यो। भन्न खोजेको चाहिँ के हो भन्दाखेरि ती विपक्षको मानिसहरूसँग झुकेको, उनीहरूसँग निहुरेको चाहिँ होइन, तर मोशाले चाहिँ परमप्रभुलाई चाहिँ श्रेय दिन गइरहेको छ। अब जो कुरा मोशाले सुन्यो त्यो कुराले उनको हृदय चाहिँ एकदमै छ्याछ्याने बनायो, किनकि एकदमै दोष लगाएको थियो, आफूलाई चाहिँ तिमीहरू एकदमै उच्च बनाउँछौ, एउटा सम्मानीय बनाउँछौ भन्ने एउटा दोषपूर्ण कुराहरू जब मोशाले सुन्यो पनि अनि उनी चाहिँ घोप्ट्यो भनेको छ। अनि परमप्रभुसँग चाहिँ उनले चाहिँ सबै कुरा एउटा समर्पण गर्न पुग्दैछ भनौँ न, सबै कुरा परमप्रभुमा उनले चाहिँ थमाउन पुग्दैछ। उनलाई चित्त पनि दुख्यो होला, उनको मन पनि रुयो होला, होइन र? मैले यसरी गरिरहेको छु, मैले यसो गर्दै थिएँ, गर्दा गर्दै पनि आज म माथि यस्तो भनाइहरू आयो भनेर उनलाई नमिठो पनि लाग्यो होला। अनि उनले चाहिँ परमप्रभुमा चाहिँ अनि उनले चाहिँ घोप्ट पर्यो। त्यसपछि उनले चाहिँ अनि भन्छ, मोशाले भन्न सुरु गर्यो, को को चाहिँ पवित्र छन् है, को को चाहिँ शुद्ध छ, को को चाहिँ पवित्र छन्, भोलि यो कुरा चाहिँ सबै परमप्रभुले देखाउनुहुनेछ। यो सबै कुरा चाहिँ परमप्रभुले भोलि देखाउनुहुनेछ है, देखाइदिनुहुनेछ भन्दै यसरी मोशाले अनि भन्न थाल्यो। अनि मोशाले यो पनि भनेको छ, मोशाले यो पनि भनिरहेको छ कि जब यसरी चाहिँ दोष लाग्यो, दोष लगाइसकेपछि मोशाले यो पनि भन्दैछ कि उनले आफूभित्र खड्केको कुरालाई यसरी उनले चाहिँ व्यक्त गरिरहेको छ कि मैले यिनीहरू कसैको पनि मैले एउटा गधासम्म पनि मैले लिएको छुइनँ, मैले कोहीबाट मैले कसैको पनि मैले एउटा गधासम्म पनि लिएको छुइनँ र कसैको निम्ति मैले कुनै दिन मैले कुफल मैले सोचिनँ भनेर यसरी मोशा साबित पनि हुँदैछ। आफूलाई पनि उनले चाहिँ एकदमै, आफूलाई पनि उनले चाहिँ एकदमै, के भनौँ, आफूलाई उनले एकदमै साबित गर्दैछ। मोशाले आफूलाई उनले हेर्दैछ। यदि उनले यदि कसैमाथि कुनै दिन केही कुफलो सोचेको हुन्थ्यो भनेदेखि या कसैको केही कुरा उनले लिएको हुन्थ्यो भनेदेखि उनीले ठाडो शिर पनि गरेर उनले परमप्रभुलाई हेर्न सक्ने थिएन होला। उनीहरूले हेऱ्यो, मैले के गरेँ त, मैले कसो गरेको छु त, आज ममाथि यस्तो दोष आइरहेको छ त, मैले के गरेको छु त, मैले कसो गरेको छु भन्ने कुरालाई उनले एकदमै निहाल्यो भित्रबाट। उनी त्यहाँ एकदमै दोष रहित उनले आफूलाई पायो। थाहा हुन्छ नि आफूलाई, हुँदैन र? अहिलेसम्म हामी यो एउटा अवस्थामा आइपुगेका छौँ, त्योभन्दा उसो जो समयलाई हामीले व्यतीत गर्दै आएका छौँ त्यो समय त्यो दिनमा के के गर्यौँ, कसो गर्यौँ भन्ने कुरो के हामीलाई थाहा हुँदैन। हामीले कसैलाई लुटेका छौँ, कसैलाई हामीले एकदमै कुफलो सोचेका छौँ, कसैलाई हामीले सरापेका छौँ, कसैलाई हामीले गाली गरेका छौँ भने के यो हामीलाई याद हुँदैन र? सबै हुन्छ नि। मोशाले यसरी आफूलाई प्रकट गरेको छ, हेरेको छ। त्यसपछि उनी भन्छ कि मैले कसैको एउटा गधासम्म पनि लिएको छुइनँ, मैले कसैको कुनै दिन मैले कुभलो मैले सोचेको छुइनँ, मैले कुभलो गरिनँ। अनि मोशाले यो कुरालाई साबित गर्दै, यो कुरालाई उनले चाहिँ स्मरण गर्दै परमप्रभुको उसमा उनी चाहिँ यसरी चाहिँ मोशाले चाहिँ अनि भनिरहेको छ कोरह, दातान, अबिरामलाई, है कोरहलाई यसरी भनिरहेको छ। कोरहलाई के भन्दैछ भने अब भोलि चाहिँ आफ्नो आफ्नो धुपौरा लिएर आऊ, तिमीहरू सबैले, तिमीहरूको दलले, तिमीहरूको सबैले आफ्नो आफ्नो धुपौरा लिएर भेट हुने पालको अगाडि आऊ, परमप्रभुको भेट हुने पालको अगाडि तिमीहरू आऊ। अनि त्यो धुपौरामा आगो लगाऊ, अनि त्यो आगोमा चाहिँ धूप बाल। अनि परमप्रभुले को को पवित्र छन् अनि को को उहाँको नजिकमा बोलाउनु पर्छ, उहाँलाई नै बोलाउनुहुन्छ। मोशा कसरी चाहिँ एकदमै निष्कलङ्क भएर बोलिरहेको छ। मोशाले आफ्नो कुराहरू त्यहाँ केही पनि उनले राखेको छैन। त्यस्तो दोषपूर्ण कुरा आए तापनि उनले चाहिँ अनि सबै कुरो परमप्रभुमा चाहिँ उनले चाहिँ देखाइरहेको छ। परमप्रभुबाट भइरहेको कुराहरू पनि उनले चाहिँ जनाउन खोजिरहेको छ। अनि यसरी चाहिँ नि मोशाले चाहिँ भन्यो। त्यसपछि अनि दातान अबिरामलाई अनि मोशाले बोलाउन पठायो। तर दातान अबिरामले कस्तो यहाँ खस्रो कुरा गरिरहेको छ। तिनीहरूले के भन्छ? तिनीहरूले के भन्छ? तिनीहरूले भन्छ, तिनीहरूले भन्छ हामी आउँदैनौँ। मोशाले बोलाइ पठायो दातान अबिरामलाई, तर दातान अबिरामले भन्छ हामी आउँदैनौँ। कस्तो खस्रो।
है, कस्तो खस्रो, नमान्न खोजेको उनीहरूले, एकदमै ढिट, आफूले जो कुरा गर्न लागेको छ त्यो कुरासँग चाहिँ उनीहरू चाहिँ एकदमै बलियो हुन खोजिरहेको छ, एकदमै विरोध गर्न खोजिरहेको छ यिनीहरूले। अनि त्यसपछि भन्छ, हामीलाई वनमा मर्नलाई यसरी ल्यायो भनेर दोष लगाउँदैछ। अझै फेरि हामीलाई त्यो दुध र मह बग्ने ठाउँबाट हामीलाई वनमा मार्नका निम्ति यसरी ल्यायो, यो के सानो कुरा हो भनेर भन्दैछ। यो सानो कुरा हो, हामीलाई यसरी चाहिँ मार्नको निम्ति चाहिँ उजाड स्थानमा यिनीहरूले ल्यायो भनेर यसरी भन्दैछ मोसालाई दातान अबिरामले। अनि त्यसपछि उनीहरूले भन्छ है, हामीलाई यसरी मार्नको निम्ति ल्यायो, यो के सानो कुरा, हामीलाई यसरी दुःख दिइरहेको छ, तर्पाइरहेको छ यो उजाड स्थानमा, के यो सानो कुरा हो भन्दै यसरी उनीहरूले चाहिँ दोष लगाइरहेको छ मोसालाई। अनि त्यसपछि भन्छ कि यस्तो गरेर पनि अझै हामीमाथि नेता बन्न खोजिरहेको छ, ठुलो मान्छे बन्न खोजिरहेको छ, हामीलाई यस्तो तर्पाएर, हामीलाई यस्तो अवस्थामा पारेर ठुलो मान्छे बन्न खोजिरहेको छ, नेता बन्न खोजिरहेको छ र हाम्रो आँखामा धुलो हालिरहेको छ, हामी सबैको आँखामा यिनीहरूले धुलो हालिरहेको छ भनेर यसरी चाहिँ दोष लगाइरहेको छ, यसरी दोष लगाउँदैछ, यसरी दोष लगाउँदैछ। अनि त्यसपछि अनि मोसाले अनि कोरहलाई भन्दछ, भोलि तिमीहरू चाहिँ अब सबैजना आफ्नो धुपौरो लिएर आओ भनेर यसरी चाहिँ भने। त्यसपछि भोलिपल्ट अनि धुपौरो उनीहरूले लिएर आयो। अनि त्यो 250 जो नेताहरू थियो तिनीहरूले पनि लिएर आयो। अनि यता सबैले नै हारुन सबैले नै लिएर आयो। अनि हामी त देख्छौँ त्यो पुजारीहरू पनि, लेबीहरू पनि, हामी त्यो उसमा हेऱ्यौँ भनेदेखि तपाईँहरू त्यहाँ देख्नुहुन्छ, तपाईँहरूले त्यहाँ देख्नुहुन्छ, त्यहाँ लेबीहरूलाई के भनेको छ भन्दाखेरि 7 पदमा हेर्नुभयो भने तपाईँहरू देख्नुहुन्छ त्यहाँ लेबीहरूलाई भनिएको छ तिमीहरू खुब सेखी गर्छौ। लेबीहरूलाई पनि यसरी भनेको छ, लेबीहरू चाहिँ पुजारीहरू, परमप्रभुले छुट्याउनु भएको के भन्नु जातिहरू, पुजारीहरू, तिमीहरू सेखी गर्छौ। मोसाले यसरी भनिरहेको छ। यसको भन्नाको मतलब तिमीहरूमा पनि के छ, तिमीहरू पनि गल्ती हुन सक्छ, तिमीहरू पनि भुल हुन सक्छ, तिमीहरू म पुजारी हुँ, म एकदमै पवित्र छु, म एकदमै पवित्र हुँ भन्दै होला भन्न खोजेको मोसाले। तिमीहरू सबैले धुपौरो लिएर आऊ, आफ्नो आफ्नो धुपौरो लिएर आऊ परमप्रभुको सन्मुखमा भनेर यसरी चाहिँ मोसाले भन्यो। अनि सबैले अनि भोलिपल्ट अनि धुपौरो लिएर भेट हुने पालको, परमप्रभुको भेट हुने पालको अगाडि उनीहरू खडा भयो। अनि सबैले अनि त्यो धुपौरोमा आगो थियो, आगोमा चाहिँ धूप लगायो, धूप बाल्यो। त्यसपछि अनि परमप्रभुको अनि महिमा चाहिँ अनि त्यहाँ देखा पर्यो, परमप्रभुको उपस्थिति त्यहाँ देखा पर्यो, महिमा चाहिँ देखा पर्यो। त्यसपछि अनि परमप्रभुले अनि मोसालाई भन्नुभयो, यो समुदायबाट अलग हौ, अब म एकैछिनमा नष्ट गर्नेछु भनेर परमप्रभु परमेश्वर मोसासँग बोल्नुभयो। यो समुदायबाट तिमीहरू सबै एकदमै अलग बस भनेर यसरी बोल्नुभयो। त्यसपछि नै मोसाले अनि त्यहाँ विनम्र गरिरहेको छ, बिन्तीहरू गरिरहेको छ, एकजना मानिसको पापले गर्दाखेरि सबै नाश हुन नपरोस्, अरूले यो भोग्न नपरोस् भनेर यसरी मोसाले चाहिँ अनि त्यहाँ विनम्र प्रार्थनाहरू, विनम्र कुराहरू गरिरहेको हामी त्यहाँ देख्छौँ। त्यसपछि नै परमप्रभुले अनि फेरि भन्नुभयो, यो कोरह, दातान, अबिराम, यो यिनीहरूबाट अलग बस, अहिले नै अलग बस भनेर यसरी परमप्रभु बोल्नुभयो। त्यसपछि मोसाले मानिसहरूलाई आह्वान गर्यो, तिमीहरू सबैजना यहाँबाट हट है, यो मानिसहरूको नजिकबाट, यिनीहरूको पालबाट तिमीहरू एकदमै अलग बस्छ भनेर मोसाले यसरी चाहिँ बोले। त्यसपछि अनि मोसाले भन्नुहुन्छ कि आज परमप्रभुले जो गर्दै हुनुहुन्छ, जो गर्न अठोट लिइरहनु भएको छ त्यो अहिले हुनेछ भनेर यसरी मोसाले जब भन्यो, भन्न साथ अनि कस्तो आश्चर्यपूर्ण कुरा हुन गयो त्यहाँ। कोरह, दातान, अबिराम बसिरहेको त्यो पालमा है, त्यहाँ चाहिँ धरती फाट्यो, जमिन पुरा उग्रियो, अनि उनीहरू चाहिँ त्यहीँ चाहिँ छोपिएर पुरिएर चाहिँ नष्ट हुन गयो। अनि जब ती वरिपरिकाले हेरिरहेको थिए, त्यो तमाम इस्राएलीहरूले हेरिरहेको थियो त्यो अद्भुत घटनालाई, अनि उनीहरू के भन्छ, धरती फाटेर हामीलाई पनि निल्छ होला भन्दै उनीहरू भाग्न थाल्यो सबैजना, किनकि त्यहाँ एकदमै चिच्चारका आवाज आउँदै थियो। जब त्यो पुरै धरती फाट्यो, धरती फाट्दाखेरि त्यो कोरह, दातान, अबिरामको जति पनि खलकहरू थियो, परिवारहरू थियो, तिनीहरू सबै त्यहाँ भित्र कोचिँदाखेरि तिनीहरू कसरी कालिरहेको थियो होला, तिनीहरू कसरी चिच्याइरहेको थियो होला, कस्तो आवाज त्यहाँ आइरहेको थियो होला। जब त्यो आवाजलाई ती तमाम इस्राएलीहरूले सुन्यो, उनीहरू एकदमै त्यहाँबाट भाग्न सुरु गर्यो। हामीलाई पनि धरतीले निल्छ कि के हो भनेर भाग्न सुरु गर्यो। त्यही ऊ अल्गिनेछ, जो अल्गिन्छ ऊ होचिन्छ। जसले मान खोज्छ भनेदेखि उसले हृदयबाट मान पाउला त, भित्रबाट मान पाउला त? कोही कोही पास्टर हुन्छ नि, अगुवाहरू हुन्छ नि मान खोज्ने, जयमसी गर्दाखेरि पनि जयमसी उठाउनु पनि उसलाई उसको हातहरू एक एक क्विन्टलको हुने के नउठ्ने। यो मान खोज्ने पास्टरहरू, आदर खोज्ने पास्टरहरू। अब त्यो पास्टरले त्यो जसले जयमसी गरिरहेछ बिचरा उसको हृदयभित्र त्यो पास्टर पस्न सक्ला? उसले याद गर्ला र अब कुनै दिन त्यो पास्टरलाई आदर गर्ला र भित्रबाट उनको मन कुडिँदैन र? अमिलो खाएर दाँत कुडे जस्तो कुडिँदैन र? कुडिन्छ नि, मान्छे हो नि, सबैजनाको मन हो नि। त्यही पास्टरको जस्तो मन हुन्छ नि त्यो जयमसी गर्नेको पनि, उसकै जस्तो मन हो नि, कुडिन्छ नि। उसलाई पनि कता कता भित्र नमिठो फिल हुन सुरु गर्छ नि। अनि पास्टरले राज्य गर्ला त? त्यो पृथ्वीमा वचनमा भनिएको छ, तिमीहरूले पृथ्वीमा राज्य गर्नेछ, जो नम्र छ उसले पृथ्वीमा राज्य गर्ने भनेको छ। राज्य गर्नु भनेको चाहिँ हृदयभित्र पस्न सक्नु, अटाउन सक्नु। अब त्यो पास्टर त्यो व्यक्तिको हृदयभित्र प्रवेश गर्न सक्ला र? ढोका अब उसको निम्ति खुल्ला होला र? धेरै हामीले होसियार भएर जिउनु पर्ने पाठहरू हामीलाई उहाँको वचनले देखाइरहनु भएको छ। र विशेष गरेर हामी यो खण्डहरूबाट हामी होसियार हामी हौँ है, हामी होसियार हौँ। हामी मोसा जस्तो हामी एउटा निर्दोष भएर परमप्रभुको अगुवाईमा, परमप्रभुको एउटा भरोसामा हामी आफूलाई हामी जहिले पनि हामी दिइरहौँ। र कहिल्यै पनि हामी कुनै पनि कुरा नकारात्मक हाम्रो त्यो फिल नहोस् हामीलाई। हाम्रो समाजहरू जहिले पनि सकारात्मक मात्रै होस्। हाम्रो यहाँ कहिल्यै पनि त्यो जब त्यो दुईवटा कुरा आउँछ, त्यो नेगेटिभ त्यो नकारात्मक सकारात्मक आउँछ, त्यो नकारात्मक कुरालाई चाहिँ हामीले कहिल्यै पनि हामी हाम्रो यहाँ लिनु हुँदैन। किनकि यो हाम्रो विवेक भनेको परमप्रभुको एउटा भाग हो। किनकि परमप्रभु पवित्र हुनुहुन्छ, परमप्रभु शुद्ध हुनुहुन्छ, परमप्रभु सिद्ध हुनुहुन्छ। किनकि उहाँको यो भाग हो। हाम्रो विवेक भनेको चाहिँ उहाँको भाग हो, तपाईँ र मेरो भाग होइन। तपाईँ र मेरो भाग चाहिँ यहाँ छ। मन परमप्रभुले दिनुभएको छ नि हामीलाई, मन पनि दिनुभएको छ नि। विवेक चाहिँ उहाँको हो, तर मन चाहिँ तपाईँ र मलाई जिउन दिनुभएको छ। अनि यो मन चाहिँ कस्तो छ जाँच्नु भएको छ? यो चाहिँ छाडा छ, यो चाहिँ छाडा एकदम। यो जे पनि गर्न चाहन्छ, जस्तो पनि यसले सोच्न चाहन्छ। अनि यो छाडालाई चाहिँ हामीले यहाँ विवेकलाई चाहिँ हामीले समर्पण गरेका होइन र? प्रभु आइन्दा म अब मेरो इच्छाबाट म चल्दिनँ, म हिँड्दिनँ, मेरो जीवन मैले तपाईँमा समर्पण गरेको छु भनेर हामीले समर्पण गरेको, हामीले हात उठाएको होइन र?
मर्नु, पावलले पनि के भनेको छ, म क्रुसमा टाँगिएको छु तापनि जिउँदैछु भनेको छ। अब हामीले चाहिँ यो छाला हिँड्ने मनलाई चाहिँ अब हामीले दबाएर चाहिँ अब हामीले विवेक परमप्रभुलाई हामीले दिएको छौँ। र जहिल्यै पनि यो चाहिँ शुद्ध पवित्र यो चाहिँ एउटा गन्तव्य हो हाम्रो विवेक भनेको। अनि यो विवेकबाट जहिले पनि सकारात्मक कुराहरू मात्रै आइरहन्छ। कुनै दिन आउँछ नकारात्मक कुरा यहाँबाट, खराब कुरा आउँछ र यहाँबाट हाम्रो मनले खराब गर्यो भनेदेखि विवेकले हामीलाई दोष लगाउन सुरु गर्छ। तैँले किन यसो गर्दैछस्, तैँले यो के गर्न खोजिरहेछस्, यो हाम्रो माथिको भागहरू बोल्न सुरु गर्छ। यो चाहिँ विवेक हो, यो चाहिँ परमप्रभुको भाग हो। र यहाँ जानको निम्ति जहिले पनि हाम्रो सकारात्मक हाम्रो सोच हुनुपर्छ। नकारात्मक कुरालाई हामीले एकदमै टेक्नुपर्छ, फाल्नुपर्छ। कहिले पनि हामी त्यो कुराहरूलाई हामीमा आउन दिनु हुँदैन, किनकि परमप्रभु पवित्र हुनुहुन्छ। अनि उहाँसँग हामी रहनको निम्ति हामी पवित्र हुनुपर्छ। पवित्रता चाहिँ उहाँको के भनौँ, एउटा गुण हो। यसकारण उहाँको स्वभाव चाहिँ हामीमा आउनुको निम्ति चाहिँ हामी पनि पवित्र हुनुपर्छ। शुद्ध विचार, शुद्ध मन। यदि हामी कोरह, दातान, अबिरामको जस्तो हाम्रो सोच बनाउँछौँ भनेदेखि, त्यस्तो दृष्टिहरू हामी बनाउँछौँ भनेदेखि निश्चय पनि हाम्रो जीवन चाहिँ बर्बाद भएर जानेछ। कोरह, दातान, अबिरामले भन्दै थिए नि, सबै पवित्र, सबै पवित्र छ भनेर भन्दै थिए। अनि अर्को शब्दमा परमप्रभु हाम्रो बिचमा हुनुहुन्छ भनेर भन्दै थिए। अब परमप्रभु हाम्रो बिचमा हुनुहुन्छ भनेर थाहा हुँदा हुँदै पनि कसरी चाहिँ उनीहरूको मनमा चाहिँ त्यो दोषारोपणको कुरा उठ्यो होला? कस्तो खालको विचार होला तिनीहरूको? अनि यस्तो खालको नकारात्मक एउटा कुविचार आउनु भनेको चाहिँ आफ्नै जीवन बर्बाद हुनको निम्ति हो। यसकारण हामी यो कुराबाट होसियार हौँ। हामीमा पनि त्यस्तो खालको कुनै विचारहरू आयो भनेदेखि यो चाहिँ अब मेरो जीवनलाई चाहिँ तहस नहस बनाउन आउँदैछ भनेर हामी होसियार हामी हौँ। अनि यो यस्तो कुराहरूबाट हामी एकदमै आफूलाई अलग राखौँ, त्यहाँ हाम्रो ठुलो भलाइ छ। तर हामीमा जो त्यो नकारात्मक त्यो सोच आउँदैछ, त्यो दोषारोपणको कुरा आउँदैछ भनेदेखि हामी त्यही कुरालाई चाहिँ हामी लिन्छौँ भनेदेखि चाहिँ निश्चय पनि परमप्रभुले ती सबै कुरामा चाहिँ न्याय गर्नुहुनेछ। प्रभुलाई धन्यवाद होस्। र वचन समय भइसकेको छ, वचनलाई म यतै राख्दैछु। र विशेष गरेर हामीले अहिले यहाँबाट हामीले यो कुरालाई हेरेका छौँ कि न्याय परमप्रभु नै हुनुहुन्छ, सबै कुरो गर्नुहुने उहाँ नै हुनुहुन्छ। उहाँलाई हामीले श्रेय दिनुपर्छ। हामीले आफूले कुनै कुराको पनि हामीले न्याय गर्नु हुँदैन। मोसाले जस्तो, मोसाले न्याय गरेन, परमप्रभुलाई श्रेय दियो, परमप्रभुले सबै कुरा गर्नुभयो। आज हाम्रो आस्था, आज हाम्रो भरोसा, आज हाम्रो केन्द्र भनेको यही हो। प्रभुलाई धन्यवाद होस्। अरू सबै समय सञ्चालन हुन्छ। देखाउनु भएको छ यूहन्ना रचित सुसमाचारमा 6 अध्यायमा हामी 53 पदतिर हामी हेर्दाखेरि त्यहाँ मानिसको पुत्रको देह खानु र उहाँको रगत पिउनु, जसले खान्छ उसले अनन्त जीवन पाउँछ, जसले खाँदैन उसले अनन्त जीवन पनि पाउन सक्दैन भनेर लेखिएको छ। र मानिसको पुत्रको देह खानु अनि रगत पिउनु, जहाँ चाहिँ अनन्त जीवन छ भनेर उहाँको वचनले हामीलाई स्मरण गराइरहेको छ। र मासु खानु भनेको, देह खानु भनेको निश्चय पनि त्यो कसरी भनौँ त्यो सजिलो कुरा होइन। मलाई याद आउँछ, म सानै थिएँ अनि मेरो आमाले भन्नुहुन्थ्यो, अब सानोमा अब फटाइ गरिन्थ्यो, अब भने जस्तो अब आमा बुवाको इच्छा बेगरको कामहरू गरिन्थ्यो अनि चित्त दुखाउनुहुन्थ्यो अनि भन्नुहुन्थ्यो, तैँले मेरो मासु खाइस्, तैँले मेरो खानु समय खाइस्, तैँले मेरो मासु, तैँले मेरो रगतै पिस भनेर भन्नुहुन्थ्यो। अनि अहिले स्मरण मलाई त्यो याद आउँछ है, प्रभुको देह खानु, प्रभुको रगत पिउनु, त्यो चाहिँ एउटा हामीले चाहिँ एउटा तर्पाएको, कसरी भन्नु है, जसरी मैले आमालाई तर्पाएँ, तर्पिनु भयो, अनि त्यो भित्र भएको एउटा कोठारमा खेलेको कुरालाई चाहिँ उहाँले त्यस्तो एउटा शब्दमा चाहिँ उच्चारण गरिदिनु भयो। मलाई त्यो याद आउँछ, त्यो यादहरू धेरै आउँछ। जति जति मलाई लाग्छ जब जब हामी सँगै भइरहँदो रहेछौँ त्यति साह्रो याद पनि नहुने, त्यस्तो के भनौँ, त्यस्तो एकदमै लोकप्रिय पनि नहुने। तर हामी जब अलिकति बाहिरिन्छौँ, अलिकति हामी टाढा हुन्छौँ, अनि त्यहाँको मनस्थितिहरू, एउटा वातावरणहरू पनि अलिकति बेग्लै भइहाल्दो रहेछ। जब हामी टाढा हुन्छौँ अनि हामीमा जे जति कुराहरू स्मरण आउँछ, हाम्रो कोठारमा गुन्जिन्छ, त्यो यथार्थ रूपमा गुन्जिँदो रहेछ साँचो प्रकारले। जब हामी सँगै होइरहँदैछौँ तबसम्म चाहिँ त्यस्तो प्रकारले चाहिँ त्यो व्याकुल प्रकारमा चाहिँ नगुन्जिँदो रहेछ, त्यो व्यक्त पनि नहुँदो रहेछ, त्यस्तो प्रकारले लोकप्रिय पनि नहुँदो रहेछ। जब हामी अलिकति टाढा हुन्छौँ अनि त्यहाँको अवस्थाहरू अलिकति भिन्नै प्रकारले चाहिँ बनिन सुरु गर्दैछ। अझै हामी टाढा हुन्छौँ, जसरी हामी भेटै नहुने अवस्थामा जब हामी पुग्छौँ अनि त्यति बेला चाहिँ अनि यथार्थ रूपमा चाहिँ सबै सम्झनाहरू आउने, त्यहाँको हरेक कुराहरूले चाहिँ धेरै मनलाई चाहिँ के भनौँ अब घचघचाइदिने। जसरी मलाई याद आउँछ मेरो आमाको मलाई एउटा तृष्णामा, अहिले म धेरै मलाई तृष्णा आउँछ। सँगै हुँदाखेरि त्यति साह्रो भएन पनि, वास्ता पनि लागेन, साँच्चै नै मासु नै खाइस् भनेर भन्नुहुन्थ्यो, रगतै मेरो पिस भनेर भन्नुहुन्थ्यो, तर्पाएँ। जब अलिकति टाढा भयो, अलिकति त्यहाँ बेग्लै हुँदो रहेछ। जब म परदेशतिर गएको थिएँ त्यति बेला धेरै निकै टाढा, अलिकति निकै टाढा हुँदाखेरि धेरै यादहरू अलिकति नजिक जस्तो भयो। अहिले अब नभेटिने अवस्थामा पुग्नुभयो। अब मैले उहाँलाई खोजेर पनि म पाउँदिनँ, चाहना गरेर पनि म उहाँलाई म पाउन सक्दिनँ। मैले जति नै तृष्णा गरे पनि म अब उहाँलाई म देख्न म सक्दिनँ। अनि मलाई धेरै कुराहरूको यादहरू आउँछ, विगतको यादहरू धेरै आउँछ, ती यादहरू धेरै मलाई पिरोल्छ। जब जब ती यादहरू आउँछ, ती यादहरू चाहिँ एकदमै सत्य यादहरू आउँछ, यथार्थको कुराहरू आउँछ है। मेरो निम्ति गर्नुभएको एउटा उपकार, एउटा के भनौँ आमाको एउटा माया, एउटा ममताको धेरै तृष्णाहरू आउँछ, सत्य तृष्णाहरू आउँछ। मैले भन्न खोजेको के भन्दाखेरि मैले प्रभुले भन्नुभएको कुरालाई चाहिँ स्मरण गराउन खोजिरहेको छु। उहाँले भन्नुभयो कि अक्सर मेरो सम्झनामा गर्ने गर। अहिले हामी जे जति अहिले हामी गरिरहेको छौँ, प्रभुले तपाईँ र मेरो निम्ति के गर्नुभयो त? यदि प्रभुले तपाईँ र मेरो जीवनमा त्यो कार्य नगर्नु भएको हुन्थ्यो भनेदेखि तपाईँ र म बाँच्न सक्ने थिएनौँ। तपाईँ र म नरक जानुपर्ने थियो, तपाईँ र म दण्डनीय ठाउँमा जानुपर्ने थियो। तपाईँ र मेरो हालत नराम्रोसँगले चाहिँ नराम्रो प्रकारमा चाहिँ परिणत हुने थियो। अहिले नै पनि हामी स्मरण गर्दाखेरि हामी एकछिन सम्झौँ, हामीमा अलिकति केही समस्याहरू आयो भनेदेखि हामीलाई एकदमै समस्यासँग मुकाबिला गर्न एकदमै गाह्रो लाग्छ, एकदमै हामीलाई गाह्रो लाग्छ। कति नै ठुलो बोझले किचे जस्तो हामीलाई लाग्छ। तर हामी स्मरण गरौँ त्यो दिनको कुरालाई, त्यो नरकलाई हामी स्मरण गरौँ, त्यो दण्डनीय त्यो एउटा गन्तव्यलाई हामी स्मरण गरौँ, जहाँबाट उम्कने ठाउँ नै छैन, जहाँ मर्दैन पनि, सबै कुरा थाहा गरिरहने ठाउँ। त्यो कुरालाई स्मरण गर्दाखेरि आजको हाम्रो समस्या के हो र? आजको हाम्रो दुःख के हो र? आज हामीलाई किचिरहेको त्यो वेदना, त्यो कष्ट, त्यो बोझ के हो र? ती दिनको कुरालाई हामीले स्मरण गर्दाखेरि आजको कष्ट, आजको दुःख, आजको समस्या केही पनि होइन। प्रभुको जनहरू, प्रेरितहरूले, प्रभुको चेलाहरूले त्यो दिनलाई उनीहरूले स्मरण गर्यो। अनि उनीहरूले जस्तो कुराहरू उनीहरूमा आउँदाखेरि पनि उनीहरूले कसरी चाहिँ ती कुरालाई चाहिँ ती कुरासँग सामना गर्न सक्यो होला, एकछिन स्मरण गरौँ हामी। उनीहरूले देख्यो एउटा त्यो डरलाग्दो त्यो दण्डनीय एउटा ठाउँलाई देख्यो र अहिले भौतिक एउटा रूपमा भइरहेको समस्यालाई उनीहरूले केही जस्तो पनि मानेन, केही जस्तो उनीहरूले मानेन। उनीहरूले खुसीले खुसी आनन्द भएर चाहिँ उनीहरूले चाहिँ ती कुराहरूसँग सामना गर्न पुग्यो। पाउल प्रेरितलाई हेर्नुहोस्, पत्रुसलाई हेर्नुहोस्, स्टेफनसलाई हेर्नुहोस्, त्यो हरेक जनहरूले चाहिँ है त्यो उनीहरूमा आएको समस्यालाई चाहिँ त्यस्तो प्रकारले उनीहरूले लिँदै लिएन। त्यो समस्यालाई हेर्दाखेरि त्यो समस्या केही पनि थिएन भने प्रभुले आज तपाईँ र मेरो निम्ति के गर्नुभयो? यो उद्धारका काम, यो अनन्तको उद्धारका काम नगरिदिनु भएको हुन्थ्यो भनेदेखि हाम्रो हालत के हुन्थ्यो होला? हामी कता जाँदै थियौँ? हाम्रो सोच, हाम्रो विचारले हामीलाई कता लगिरहेको थियो? अनि हामी त्यो ठाउँमा पुगेको हुन्थ्यौँ भनेदेखि हाम्रो हालत के हुन्थ्यो होला? त्यस्तो अवस्थाबाट प्रभुले तपाईँ र मलाई उद्धार गर्नुभएको छ। मेरो अक्सर सम्झना गर भनेको चाहिँ त्यो हो कि त्यो कुरालाई चाहिँ हामीले स्मरण गर्नु, प्रभुले तपाईँ र मेरो निम्ति गर्नुभएको उद्धारलाई चाहिँ स्मरण गर्नु। त्यो महान उद्धार हो। तपाईँ र मैले नपाउनु पर्ने कुरा अनुग्रह तपाईँ र मैले पाएको छौँ, त्यो कुरालाई स्मरण गर्नु। र मैले आमाको एउटा उदाहरण लिएर एउटा स्मरण गर्ने एउटा मैले मार्ग मैले सोचौँ, त्यसरी हामी एउटा त्यो कुरालाई पनि स्मरण गरौँ भनेर चाहिँ मैले त्यो उदाहरण राखेको हुँ। र हामी अब यो विशेष सेवातिर हामी जाँदैछौँ। र मानिसको पुत्रको देह र रगत पिएनौ भने तिमीहरूलाई जीवन हुन सक्दैन भनेर उहाँको वचनले चुनौती दिनुभएको छ। र हामी यो कुरालाई पनि हामी स्मरण गरौँ। प्रभु तपाईँ र मेरो खातिरमा कति तर्पिनु भयो, कति तर्पिनु भयो। अनि मासु देह खाएनौ भने भन्ने कुराले चाहिँ हामीले उहाँलाई तर्पा एकदम के भन्नु, तपाईँ र मेरो निम्ति तर्पिनु भएको कुराहरू नै हाम्रो अगाडि चाहिँ झलझली यादमा निश्चय पनि आउनुपर्छ। जब जब ती यादहरू तपाईँ र मेरो अगाडि आलो आउँछ, तपाईँ र मेरो मुहारा पनि निश्चय कलवरीतिर हुन्छै हुन्छ, संसारतिर होइन, तर तपाईँ र मेरो मुहार चाहिँ कलवरीतिर हुनेछ, जहाँ चाहिँ तपाईँ र मेरो उद्धार छ, जहाँ चाहिँ तपाईँ र मेरो निम्ति अनन्त सुख साँचेर राखिएको छ। आज यही कुरा स्मरण गर्ने समय हामी यो समयमा हामी विशेष सेवातिर हामी जाँदैछौँ। र सबैभन्दा पहिला हामीलाई उहाँको वचनले आफैलाई जाँच्नु भनेर चाहिँ हामीलाई निर्देशन दिनुभएको छ। यो एउटा पश्चाताप गर्ने समय पनि हो। जबसम्म हामी शरीरमा बाँचिरहन्छौँ, तपाईँ र मलाई एउटा मौकाले पर्खिरहेको पनि छ। जब हामी एक दिन यो शरीरलाई छोडिदिन्छौँ अनि त्यो मौकाले पनि हामीलाई छोडिदिएको हुन्छ। र एउटा मौका छ, एउटा पस्ताउने एउटा मौका छ, आफूलाई जाँच्ने एउटा मौका छ। हामी जहिले पनि हामी आफूलाई हामी जाँच्ने हामी गरौँ। मलाई एउटा कुरो याद आउँछ, सिलगढीमा एउटा कन्फरेन्स हुँदाखेरि एकजना पास्टर हुनुहुन्थ्यो, लक्की पास्टर। उहाँले चाहिँ वचन, चुनौतीपूर्ण वचन बोल्नुभएको मलाई याद आइरहन्छ। उहाँले भन्नुभएको थियो, हामी चाहिँ पहिला अरूलाई सोध्ने हाम्रो बानी छ अरे क्या, तँ कोस भनेर। त्यो चाहिँ गलत सोच अरे हाम्रो, त्यो चाहिँ हाम्रो गलत प्रश्न अरे है। अरूलाई तँ कोस भनेर त्यो प्रश्न गर्नुभन्दा पहिला चाहिँ आफूलाई गर्नु अरे, म को हुँ भनेर। जब हामी आफूलाई प्रश्न गर्छौँ म को हुँ भनेर, अनि त्यहाँबाट उत्तरहरू बिस्तार बिस्तार निस्किन सुरु गर्छ। त्यसले चाहिँ हामीलाई सुधारतिर लैजान्छ भनेर भन्नुहुन्थ्यो। र अहिले हाम्रो एउटा सोच्ने, आफूलाई नै एउटा सोच्ने एउटा समय हो, आफूलाई निहाल्ने एउटा समय हो। मैले के गरेको छु, मैले कसो गर्दैछु, प्रभुको वचनले यसरी देखाइरहनु भएको छ, प्रभुको वचनबाट म के हुँदैछु, मैले के गर्दैछु भनेर आफूलाई निहाल्ने, आफ्नो हरेक कुरालाई निहाल्ने एउटा समय हो। हामी अब यो समयतिर हामी जाँदैछौँ र हाम्रो आदरणीय पास्टर बाबु हुनुहुन्छ, हाम्रो एउटा बाबु हुनुहुन्छ, हाम्रो डिकन बाबु अगाडि आइदिनु होला। रोटीलाई उठाउनु भयो अनि रोटीलाई भाँच्नुभयो, तोड्नुभयो हामी त्यसरी रोटीलाई उठाउँदैछौँ अनि रोटीलाई हामी भाँच्दैछौँ, हामी तोड्दैछौँ उहाँको सम्झनामा। अनि उहाँले भन्नुभयो, यो मेरो शरीर हो, यो धेरैको निम्ति भाँचिएको छ, तोडिएको छ, लियो खाओ प्रभु यीशुले भन्नुभयो। यो मेरो शरीर हो, लियो खाओ प्रभु यीशुले भन्नुभयो। हामी रोटीको निम्ति प्रार्थना गर्दैछौँ। हाम्रो आदरणीय पास्टरले प्रार्थना गरिदिनुहुन्छ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। सबैजना प्रार्थना गरौँ। सर्वोच्च सिंहासनमा विराजमान हुनुहुने जिउँदो जीवित महान पवित्र परमेश्वर पिता, तपाईँ स्वर्ग अनि पृथ्वीको मालिक हुनुहुन्छ। तपाईँ परम परमेश्वरले जुन आज्ञा प्रभु मानिसले दिनुभयो र तपाईँले आफ्नो पुत्रलाई संसारमा पठाउनुभयो, हामी पापी मानिसमाथि शुद्ध गर्नको निम्ति अनि अनन्त जीवन दिनको निम्ति तपाईँले योजना गर्नुभयो। र यूहन्ना 6:51 तपाईँले प्रभु बोल्नुभएको छ, अनि स्वर्गबाट ओर्लिआएको जीवनको रोटी चाहिँ म हुँ र संसारलाई जीवनको निम्ति दिएको छु, यदि कसैले त्यसबाट खायो भने त्यसले जीवन पाउनेछ। प्रभु तपाईँको देह हो भने तपाईँले भन्नुभएको छ, मेरो देह हो। साँच्चै नै तपाईँले आफ्नो शरीरलाई दिनुभएको छ, टुक्राउनु भएको छ संसारको निम्ति। प्रभु संसारका हरेक मानिसको निम्ति, संसारका पापी मानिसको निम्ति तपाईँले आफ्नो शरीर टुक्राउनु भएको हो। र आज साँच्चै नै तपाईँको वचनअनुसार प्रभु तपाईँले मेरो सम्झनामा अक्सर गर्ने गर भनेर तपाईँले भन्नुभयो प्रभु। र आज हामी प्रभु भोज प्रभु तपाईँको नाममा लिएका छौँ। तपाईँको शरीर प्रभु हामीले खाएर प्रभु साँच्चै नै आत्मा तृप्त अनि जागृति दिनुहोस् प्रार्थना गर्छौँ प्रभु यीशुको महान अनि उच्च पवित्र नाममा, आमेन।
हामी त्यसरी नै उहाँको सम्झनामा यो रोटी उठाइरहेका छौँ। अनि उहाँले रोटी उठाउँदै धन्यवाद गरिराख्नुभयो। त्यसरी उहाँले कचौरा पनि उठाउनुभयो अनि यो कचौरालाई पनि उहाँले धन्यवाद गरिराख्नुभयो। हामी त्यसरी नै उहाँको सम्झनामा यो रोटी र हामी कचौरालाई हामी उठाउँदैछौँ। जसरी उहाँले यी कुरालाई उठाएर धन्यवाद गरिराख्नुभयो, हामी त्यसरी नै यी कुराहरूको निम्ति हामी प्रार्थना गर्दैछौँ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। पवित्र स्वर्गीय महान परमप्रभु परमेश्वर पिता, स्वर्ग पृथ्वीको मालिक तपाईँ महान परमेश्वर, अल्फा अनि ओमेगाको परमेश्वर पिता, हामी धन्यवाद भन्छौँ स्वर्गीय पिता। तपाईँको हामी मानवप्रतिको योजना, महान योजनाको लागि हृदयबाट नै हामी धन्यवाद भन्छौँ स्वर्गीय पिता। हाम्रो उद्धारका निम्ति, हाम्रो अनन्त उद्धारका निम्ति, हामीलाई सिद्ध बनाउनको निम्ति तपाईँ महान परमेश्वरले यति महान योजनाहरू हामी मानवको निम्ति राख्नुभयो। आफ्नो पुत्रलाई बलिदान हुन दिनुभएको छ स्वर्गीय पिता, हामी धन्यवाद भन्छौँ प्रभु। जसरी तपाईँले भन्नुभयो यो अक्सर मेरो सम्झनामा गर्ने गर भनेर, प्रभु हामी तपाईँको सम्झनामा अब हामी यो रोटीलाई उठाउँदैछौँ अनि तपाईँको सम्झनामा हामी यो ग्लासलाई, कचौरालाई हामी उठाउँदैछौँ। यी कुराहरू अब यो रोटी तपाईँको शरीर देहमा परिणत भएको होस्, यो कचौरामा भएको तपाईँको रगतमा परिणत भएको होस्। हाम्रो आत्माका निम्ति यो भोजन हुन दिनुभएको, यसमा आशीर्वाद दिनुहोस्, यो कुरा परिवर्तन गरिदिनुहोस्, जहाँबाट हाम्रो निम्ति अनन्त जीवन छ स्वर्गीय। यी कुराहरू तपाईँको नाउँमा हामी उठाइरहेको छौँ। यी कुराहरूलाई परिवर्तन गरेर अब हाम्रो निम्ति भोजन हुन दिनुहोस् भन्दै प्रार्थना गर्छौँ प्रभु यीशुको महान अनि उच्च पवित्र नाउँबाट। प्रभुको वचनले हामीलाई यसरी देखाइरहनु भएको छ कि स्वर्गबाट ओर्ली आउने रोटी चाहिँ त्यो हो जसले चाहिँ मानिसलाई अनन्त जीवन दिन्छ, संसारलाई अनन्त जीवन दिन्छ। अनि जसले खान्छ ऊ कहिले पनि भोकाउने छैन अनि तिर्खाउने छैन भनेर उहाँको वचनले देखाउनु भएको छ। र यसरी हामी उहाँको वचनलाई हामी अझै हेर्दै जाँदाखेरि यो साँच्चीकै खानेकुरो भनेर देखाउनु भएको छ। यो साँच्चीकै भन्ने शब्दले चाहिँ त्यहाँ एकदमै त्यहाँ चाहिँ के भनौँ, त्यहाँ चाहिँ एउटा बढुवा दिएको कुराहरू एकदमै हो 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 भनेर चाहिँ किटन दिएको कुराहरूलाई देखाउँछ र साँच्चीकै यो चाहिँ खानेकुरा हो भनेर भन्नुभएको छ।
जसले खान्छ उसले अनन्त जीवन पाउँछ, जसले खाँदैन उसले अनन्त जीवन पनि पाउँदैन भनेर उहाँको वचनले चेतावनी पनि दिनुभएको छ। र खाने र पिउनेको निम्ति अनन्त जीवन छ, नखानेको निम्ति अनन्त जीवन पनि छैन भनेर उहाँको वचनले देखाइरहनु भएको छ। र प्रभुले जब चेलाहरूसँग हुनुहुन्थ्यो अनि उहाँले एउटा भोजको आयोजना गर्नको निम्ति चेलाहरूलाई चाहिँ निर्देशन दिनुभयो। अनि त्यो भोज चाहिँ एउटा चाडको भोज थियो, त्यो चाहिँ निस्तार चाडको भोज थियो, जो चाहिँ परमप्रभु परमेश्वरले चाहिँ इस्राएलीहरूलाई चाहिँ पुस्तौँ पुस्तासम्म मान्दै जानु भनेर आज्ञा गर्नुभएको थियो। पुस्तौँ पुस्तौँसम्म मान्दै जानु भनेर भन्नुभएको थियो। त्यो चाहिँ सदाभरिको निम्ति थियो, केही समयसम्म मानेर त्यसपछि नमान्नु भन्ने कुराहरू थिएन। त्यो चाहिँ सधैँभरि मान्दै जानु, पुस्तौँ पुस्तासम्म मान्दै जानु भनेर चाहिँ परमप्रभुले आज्ञा गर्नुभएको थियो। अनि त्यो चाहिँ निस्तारको चाड थियो। त्यही चाड चाहिँ प्रभु आफ्नो चेलाहरूसँग बसेर चाहिँ मान्न जाँदै हुनुहुन्थ्यो, मान्न जाँदै हुनुहुन्थ्यो। अनि जब ती चेलाहरूले त्यो भोजको आयोजना गर्यो अनि भोजमा प्रभु सरिक हुनुभयो। अनि त्यसपछि प्रभुले रोटी उठाउनु भयो अनि रोटीलाई लिँदै उहाँले भन्नुभयो यो मेरो शरीर हो भनेर। त्यसपछि उहाँले कचौरा पनि उठाउनु भयो अनि त्यो कचौरा उठाउँदै उहाँले भन्नुभयो यो मेरो नयाँ करारको रगत हो, धेरैको पापको प्रायश्चितको निम्ति अब बगाइँदैछ भनेर प्रभुले यसरी भन्नुभयो। यसको तात्पर्य के हो भन्दाखेरि अब त्यो पुरानो करारलाई चाहिँ पुरा गरेर अब नयाँ करार स्थापना गर्न जाँदै हुनुहुन्थ्यो। जो पुरानो करारले चाहिँ मानिसको पूर्ण प्रकारले चाहिँ पाप हरण गर्न सकेन, मानिसलाई सिद्ध बनाउन सकेन। रगतले चाहिँ पापको चाहिँ प्रायश्चित पुरै पापहरूलाई हटाउन सके तापनि मानिसको विवेकलाई चाहिँ शुद्ध पार्न सकेको थिएन। यसै कारण मानिसलाई पापको चाहिँ तृष्णा बढ्दै गएको थियो। यही कारणले गर्दा अब परमप्रभुले फेरि अब नयाँ करार स्थापना गर्न जाँदै हुनुहुन्थ्यो। अनि त्यो नयाँ करारको अब थुमा चाहिँ प्रभु यीशु आफ्नो पुत्रलाई चाहिँ हुन दिँदै हुनुहुन्थ्यो। पुरानो करारमा चाहिँ बलिदानको थुमा चाहिँ पशु थियो भनेदेखि थुमा थियो भनेदेखि अब नयाँ करारमा चाहिँ त्यो थुमा चाहिँ प्रभु बन्दै हुनुहुन्थ्यो, आफ्नो पुत्र यीशु बन्दै हुनुहुन्थ्यो। यीशुलाई चाहिँ अब दिँदै हुनुहुन्थ्यो। त्यो बलिदान चाहिँ अब आफ्नो पुत्रबाट चाहिँ लिँदै हुनुहुन्थ्यो। अनि उहाँले यसरी भन्नुभयो कि यो मेरो शरीर भनेर देखाउनु भयो। अनि त्यो पापको प्रायश्चित गर्ने रगत चाहिँ अब मेरो रगत हुनेछ भनेर प्रभु यीशुले चाहिँ अब देखाउँदै हुनुहुन्थ्यो चेलाहरूलाई। है, धेरैको पापको प्रायश्चित निम्ति बगाइन्छ भनेर यसरी भन्नुभयो। अनि त्यसपछि चेलाहरूलाई भन्नुभयो कि यो मेरो अक्सर सम्झनामा गर्ने गर। यसको भनेको मतलब घरिघरि मेरो सम्झनामा यो गर्ने गर। परमप्रभुले भन्नुभएको थियो इस्राएलीहरूलाई यो पुस्तौँ पुस्तासम्म मान्दै जाऊ भनेर भन्नुभएको थियो। अब प्रभु यीशुले भन्नुभयो त्यही कुरालाई लिएर कि अक्सर मेरो सम्झनामा गर्ने गर भनेर। उही कुरा होइन र परमप्रभुले भन्नुभएको कुरा पुस्तौँ पुस्तासम्म मान्दै जाऊ। अब प्रभुले भन्नुभयो कि अक्सर यो मेरो सम्झनामा गर्दै जाऊ। परमप्रभुले भन्नुभएको कुरा कसरी चाहिँ अब यसरी चाहिँ सबै कुराहरू चाहिँ है यसरी चाहिँ हुँदै गइरहेको छ, एउटा नियमबद्ध भएर यसरी चाहिँ अघि बढिरहेको छ, सदाभरि गर्दै जानु। अब निस्तार चाड चाहिँ अब यो रूपमा चाहिँ अब खडा हुन पुगेको छ, यसरी चाहिँ खडा हुन पुगेको छ, जसले चाहिँ अब मानिसको पुरै विवेकलाई चाहिँ अब शुद्ध गर्न सक्छ। मानिसको पुत्रको रगतले चाहिँ अब मानिसको विवेकलाई चाहिँ अब पूर्ण प्रकारले चाहिँ शुद्ध गर्न सक्छ, अब मानिसलाई चाहिँ सिद्ध बनाउन सक्छ। यसरी नै परमप्रभुले भन्नुभएको छ कि हरेक ठाउँमा उहाँको वचनले अब म तेरो पापलाई चाहिँ स्मरण गर्दिनँ, सम्झना गर्दिनँ। जहिले पनि हामी यसमा हाम्रो सचिवले यो कुरा भनिरहनुहुन्छ है, मलाई त याद आइरहन्छ, के पो भन्नुहुन्छ नि, म तेरो पाप चाहिँ यसै
44:22।
हजुर।
बिहानको कुहिरो चाहिँ मेटाइदिनेछु भन्ने।
सम्झनुहुन्न। हेर्नुहोस् त, उहाँले सम्झनुहुन्न हाम्रो पापलाई। अब हाम्रो पापलाई उहाँले सम्झनुहुन्न, मेटाइदिनु भयो, अब ढाकिदिनु भयो। अब हामी धर्मी, अब हामी सिद्ध भइसकेका छौँ। हामीलाई उहाँको पुत्रको रगतले हामीलाई सिद्ध बनाइसक्नुभयो। हामी धर्मी जनहरू। अब हाम्रो बोली, हाम्रो वचन, हाम्रो विचार, हाम्रो कर्म सबै धर्मात्माको। अब हामी पापी होइनौँ, अब हामी अधर्मी होइनौँ। अब हामीमा पाप र अधर्म छैन। उहाँको पुत्र येशू ख्रीष्टको रगतले मेटाइदिइसक्नुभयो, क्षमा गरिदिइसक्नुभयो। हामी धर्मी जनहरू। अब हाम्रो अगाडि कुनै न्याय पनि छैन। अब हामी स्वतः अब हामी स्वर्गराजमा प्रवेश गरिसकेकाहरू। हाम्रो प्रस्थान हुन मात्र हामी बाँकी छ। हामी प्रवेश गरिसकेका छौँ परमेश्वरको राज्यमा, उहाँको राज्यमा प्रवेश गरिसकेका छौँ। र अक्सर मेरो सम्झनामा गर्ने गर भनेर यसरी प्रभुले भन्नुभयो। हामी उहाँको सम्झनामा हामी जाँदैछौँ अब यो कुराहरू गर्नलाई, जसरी उहाँले मलाई दिनुहोस् त। प्रभु अनुग्रही हुनुहुन्छ, प्रभु कृपालु, प्रभु दयालु, दयाको सागर हुनुहुन्छ। हामी कतिचोटि प्रभुको वचनबाट हामी टाढिएर प्रभुको वचनले नगर्नु भनेको कुरालाई हामी गर्न पुगेको हुन्छौँ। हाम्रो सोचाइमा, हाम्रो बोलीमा, हाम्रो कर्ममा कतिचोटि हामीले हाम्रै साथीको पनि चित्त दुखाइरहेको हुन्छौँ। हामी कतिचोटि हाम्रो हरेक कुराबाट, वचनबाट हामी एकदमै बाहिरिएको हुन्छौँ। हामी स्मरण गरौँ, हामी फर्की फर्की हामी हेरौँ, हामी सोचौँ। प्रभुको चरणमा हामी हाम्रो लापरवाहीको मनलाई पश्चाताप गर्दै हामी झुकौँ। प्रभु कृपालु हुन्, प्रभु कृपालु, हामीमाथि कृपा गर्नुहुने परमेश्वर, हामीमाथि दया गर्नुहुने परमेश्वर, पवित्र परमप्रभु परमेश्वर पिता, हामीमाथि तपाईँ प्रभुको अनुग्रह र हामीलाई कृपाले भरिरहनुहोस्। हाम्रो समाजहरूलाई, हाम्रो विचारहरूलाई प्रभु तपाईँले नै एकदमै तपाईँको इच्छा अनुसारको, तपाईँको योजना अनुसारको हुनको निम्ति हामीलाई सामर्थ्य दिनुहोस् प्रभु। हाम्रो समाजहरूलाई तपाईँ परमेश्वरले एकदमै कन्ट्रोल गरेर हामीलाई अगुवाई गरिदिइरहनुहोस् प्रभु। हामीलाई सम्हाल्नुहोस् प्रभु। हाम्रो कमी कमजोरीलाई हामी स्वीकार गर्छौँ, हाम्रो त्रुटिहरूलाई, हाम्रो गल्तीहरूलाई, हाम्रो भुलहरूलाई हामी स्वीकार गर्दै प्रभु तपाईँको चरणमा हामी पस्ताउँदछौँ। कतिचोटि हामीले हाम्रो साथीहरूको पनि चित्त दुखाउन हामी पुगेका छौँ। हामी कतिचोटि तपाईँको वचन अनाज्ञाकारी हामी हुन पुगेका छौँ। यो हाम्रो कमजोरी हो प्रभु, हामी मानिलिँदै, हामी पस्ताउँदै हामी झुक्दछौँ प्रभु। हामी तपाईँको पवित्र टेबलको हामी नजिकमा हामी झुकिरहेका छौँ। हाम्रो मोहराहरू पनि हामी उठाउन हामी सक्दैनौँ, हाम्रो अवस्थाहरूलाई हामी हेर्दा। तरै पनि प्रभु तपाईँले हाम्रो निम्ति गर्नुभएको अनन्त उद्धारलाई तिर जब हामी हेर्छौँ, हाम्रो नजरहरू हामी लगाउँछौँ, हामीलाई साहसले हाम्रो हृदय भरिएर आउँदछ। हामी तपाईँको टेबलतिर हाम्रो नजरहरू उठाइरहेको छौँ प्रभु। स्वर्गीय पिता, हामीमाथि तपाईँ प्रभुले कृपाको मण्डपले भर्नुहोस्, हामीलाई ढाक्नुहोस् प्रभु। हामी प्रभु हामी पस्ताउँदै, हामी पश्चाताप गर्दै तपाईँ प्रभुको चरणमा झुक्दछौँ। स्वर्गीय पिता, हाम्रो सबै कमी कमजोरीलाई मानिलिँदै हामी पश्चाताप गर्दै हामी तपाईँमा हामी समर्पण हाम्रो समाचारलाई राख्दै सबै कुरो तपाईँको कृपाभित्र तपाईँ प्रभुले नै हामीलाई सम्हाल्नुहोस्। प्रार्थना गर्छौँ प्रभु येशूको महान अनि उच्च पवित्र